यो चाहिँ यस्तो रहेछ दिदीबहिनीहरू होइन। यो चाहिँ भित्रको चाहिँ ऊ खोलेर लगाउँदा पनि हुन्छ, ट्युबहरू लगाउनेले चाहिँ। मैले चाहिँ अहिले खोलिनँ, हजुरहरूलाई देखाउन मात्रै नि त, हतार भइसक्यो भात पकाएर हिँड्नलाई। यो चाहिँ यस्तो छ, ल हेर्नु त, कुनले सुहाउँछ मलाई भन्नु ल, म अरू पनि लगाउँछु। ल हेर्नु है, यो चाहिँ यस्तो छ, राजाको रानी से प्यार हो गया। अनि मैले के भने ममताको चाहिँ होलसेल पनि छ नि त अहिले। अनि त्यस पछाडि हजुरहरूले चाहिँ यति राम्रो राम्रो यति स्टाइलिस लुगाहरू पाउँछ, हजुरहरूलाई होलसेल ल्याउन एकदमै कहाँबाट ल्याउने, कस्तो कस्तो ल्याउने, नयाँ फेसन अहिले नै ल्याइहाल्ने, मेरो पसलमा भित्राइहाल्ने भनेर तपाईँहरू थिङ्किङ गर्नुहुँदैछ भने सिधै जाने। कहाँ जाने? रञ्जनाको फर्स्ट फ्लोरको A51मा जाने, त्यहाँनिर ममताको होलसेलर छ, त्यहाँबाट उठाउने सामान, फेन्सी सामान टक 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 उठाउने, त्यस पछाडि सट्ट बेच्ने मार्केटमा। अनि अनलाइन गर्ने दिदीबहिनीहरूले पनि त्यहाँबाट ममताबाट उठाउने, त्यस पछाडि ल्याउने, अनि अनलाइन गरेर हजुरहरूले आफ्नो दैनिकी पनि गुजार्न सकिन्छ दिदीबहिनी। घरै बसेर केही हुनेवाला छैन। 8 पिस ल्याउनुहोस्, 10 पिस ल्याउनु होइन, घरमै भएपछि भाडा पनि लागेन। म त यस्तो खालको सल्लाह दिन्छु है। यो अनलाइन अहिले व्यवसाय यति फस्टाएको छ नि दिदीबहिनीहरू, थोरै लगानीमा तपाईँलाई घर बसी बसी आरामले खान पुग्छ, तर तपाईँले मिहिनेत गर्नुपर्छ त्यसको लागि। ल धेरै भाषण नदिउँ न अब होइन, म यहाँ लुगा देखाउँछु पहिला, उसले के के राखेको छ नि त अहिले, कस्तो खालको खालको न्यू अराइभल्सहरू छ त भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु एक एक गरेर। ल पर्खिनु है। अब यो कस्तो देखियो? अघिको एउटा भयो, यो दुईटा भयो है। हजुरहरूले चाहिँ कमेन्ट गर्नु नि कुनले राम्रो देखियो भनेर। ल अनि यो पनि रहेको छ एउटा, म छिट्टो छिट्टो लगाएर मात्रै देखाउँछु, यसको बारेमा विस्तृत जानकारी म पछि छुट्टीको दिन दिन्छु। अहिले त मलाई विराटनगर स्वाट्टै हिँड्न ढिलो भयो, तर मलाई एकदमै हतार थियो नि त यो लुगाहरू देखाउन। कस्तो राम्रो हेर्नु न, मैले लगाउन खासै नजानेको पनि हुनसक्छ दिदीबहिनीहरू, मेकअप छैन, बिहान बिहानै छ। अब यो भयो अहिलेको एउटा जामा वान पिस, अहिलेको यो टु पिस भयो। कुनले राम्रो देखिन्छ भन्दै जानु होला है। यो चाहिँ टी सर्ट मात्रै रहेको छ, कस्तो हल्का कस्तो राम्रो हेर्नु न। यो चाहिँ अर्को पेन्टमा लगाएको, यो चाहिँ टी सर्ट मात्रै हो। ल हेर्नु है, टी सर्ट पनि कति राम्रो देख्यो। मेरो त फेभरेट कलर भनेको पनि पिङ्क र येलो हो। ल कस्तो राम्रो, वाउ ओह my gosh, फेरि पर्खिनु है, अरू पनि छ है। अब अर्को चाहिँ रहेको छ यो। ल हेर्नु, जुन लाए त्यही राम्रो देखिन्छ कि, म त मान्छे त्यति राम्रो छु नि त, म उत्पातै राम्रो छु। ल हेर्नु त, फेरि ममतालाई थाहा छ कि मेरो साइज कति हो, हाइट कति हो, कस्तो लुगाले चाहिँ माइलीलाई सुहाउँछ माइली दिदीलाई भनेर चाहिँ उसले पुरा त्यो अनुसन्धान गरियो चाहिँ, खोज तलास गरियो अरे पठाएकी छिन्। हेर्नु न, ल हेर्नुहोस् है, 3वटा 4वटा कतिवटा भइसक्यो मैले देखाएको, सबै खालको पाउँछ उसकोमा चाहिँ। यति सजिलो र यति कम्फर्टेबल छ नि लगाएर हिँड्न, लगाउँदा फेरि यति मजाको भइरहेको छ। मैले धेरै सुनिराखेको थिएँ नि त, म त उसकोमा सबै प्लस साइज मात्रै होला, हामीले लाउने त हुँदैन होला भनेको के को हुँदो रहेछ, तपाईँ हामी जस्तोले लाउने पनि पाउँदो रहेछ। झन् अहिले होलसेल खोलेपछि त उत्पातै छ, उत्पातै छ। तर यो रिबन चाहिँ कता लाउने हो भनेर चाहिँ ममता बहिनीले मलाई भनिदिनुपर्छ, किनभने यो रिबनको मैले पत्तो पाइनँ। अब एउटा मात्रै बाँकी रहेको छ है, पर्खिनु है एकैछिन, यहाँ खिच्ने मान्छे। ल लास्टको चाहिँ यो रहेको छ। मलाई लाग्दैछ यो कफी कफी कलर भएको कारणले गर्दा यो यहाँ बाँध्ने होला कि, सही गरिनँ मैले। यो चाहिँ जामा रहेको छ, वान पिस। आमा कति राम्री, मलाई हेरौँ न कुनले चाहिँ सुहाएन होला भन्नु त। त्यही पनि अब मेरो नजरमा त म सधैँ राम्री नै हुन्छु कि, तपाईँहरूको नजरमा मलाई यति सबै लुगाले कुनले चाहिँ राम्री देख्यो भन्नु। म त चाहिँ बुढोलाई लिन जाँदा एयरपोर्ट लुक दिएर जान्छु ल, कता र लिन जाउँ भन्ने मेरो एकदमै धारणा छ। यो यहाँ हो कि कहाँ हो? यो त गब्बर सिंह भयो त, यो यहाँ होइन होला हौ, कता हो ममता? यो चाहिँ मलाई कमेन्टको मलाई भनिदिनु है उता इनबक्स गरेर, होइन होला हौ यहाँ त। यो त कि यो अर्कै लुगाको हो कि यस्तो चाहिँ होला? ए अहिले त यस्तो पनि हुनसक्छ है। ल हेर्नु त यहाँ कस्तो देख्यो भन न दिदी, तिमीहरू बिहोस हुनु भएन। ल हेर्नु, ममताको कलेक्सनहरू यस्तो यस्तो छ। मैले हजुरहरूलाई देखाउन खोजेको के हो भन्दाखेरि ममताकोमा के के पाउँछ त अहिले त झन् होलसेल खोलेकोमा धेरै धेरै बधाई दिन चाहन्छु। हजुरहरूलाई चाहिँ होलसेलमा सामान चाहिएको छ, एकदमै फेन्सी कपडाहरू प्लस साइजदेखि स्मल साइजदेखि प्लस साइजसम्मको दिदीबहिनीहरूलाई एकदमै पाउने रिजनेबल प्राइसमा छ। यति सफ्ट यति नरम छ। धेरै पहिला पनि धेरै तारिफ सुन्दै आएको थिएँ, अहिले चाहिँ मैले फाइनली उसको फेसन हबबाट, ममता फेसन हबबाट चाहिँ आएका लुगाहरू मैले लाउन पाएँ। म एकदमै खुसी छु। पाउँदाखेरि को खुसी हुँदैन भन्नुहुन्छ होला, त्यसै हुँदैन। आफूलाई सजिलो हुनु पऱ्यो होइन, आफूलाई ठ्याक्कै उसले कस्तो चोइस पनि कलर पनि ठ्याक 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 मिलाएर हेर्नु त, त्यसै ममता ममता हुन्छ। ल त्यही भन्न आएको, हजुरलाई पनि चाहिन्छ भने चाहिँ जान सक्नुहुन्छ है। रञ्जना फ्लोर, रञ्जनाको फ्लोर फर्स्ट फ्लोरमा A51। ल यति भन्न आएको, ल धेरै धेरै धन्यवाद। क्युटी पाई कुचु पुचु हाम्रो ममता प्रसाई 2 भन्छु है म चाहिँ। 1 चाहिँ मेरो ममता प्रसाई गुरुआमा, 2 चाहिँ ममता मेरी बहिनी, मेरी प्यारी क्युटी पाई। ल म यति नै भन्दै अब म भात पकाउन थालेँ। बाई बाई, ल धन्यवाद।